नमस्कार, म डाक्टर राम कृष्ण गिरी, वाथ तथा प्रतिरक्षा रोग विशेषज्ञ। आज म युरिक एसिडबाट हुने वाथ, जसलाई हामी गाउट भन्छौँ, त्यसको बारेमा केही बताउने प्रयास गर्दछु। सामान्य भाषामा हामी युरिक एसिडबाट हुने वाथलाई चाहिँ गाउट भन्छौँ र यसमा चाहिँ शरीरमा भएको युरिक एसिड एउटा क्रिस्टलमा परिवर्तन हुन्छ। त्यो क्रिस्टल चाहिँ युरेट क्रिस्टल हो, जो चाहिँ जोर्नीमा गएर जम्छ र त्यसले गर्दाखेरि जोर्नी सुन्निने, जोर्नी दुख्ने र गाउटका लक्षणहरू देखिन्छन्। गाउटका लक्षणहरूमा चाहिँ मुख्यतः प्रभावित जोर्नी, त्यो मध्ये पनि विशेष गरी खुट्टाको बुढी औँला बेसरी तातो हुने, रातो हुने, दुख्ने, सुन्निने र कहिलेकाहीँ त्यो माथिको छाला चाहिँ अत्यन्त कोमल लाग्छ कि छुँदाखेरि नै पिलफ हुने, जस्तै उसिनेको सखरखण्ड जस्तो हुने पनि हुन्छ। र यो गाउटमा रोगले चाहिँ अचानक आक्रमण गर्छ। कहिलेकाहीँ मध्यरातमा पनि यसले चाहिँ अचानक जोर्नीमा दुःख दिएर भयङ्कर दुःख, भयङ्कर पीडा पैदा गर्छ र पीडा यतिसम्म हुन्छ कि सुत्दाखेरि ओढेको पातलो चाहिँ तपाईँको कपडाले पनि छुँदाखेरि असहनीय दुखाइ हुन्छ। यो सब कारण त्यो जोर्नीमा युरेट भन्ने क्रिस्टल जम्मा भएर हुने हो। र गाउटका अरू लक्षणमा चाहिँ तपाईँको जस्तै टोफाइ भन्छ, युरेट क्रिस्टल चाहिँ छालामा जम्मा भएर एक प्रकारको कडा ठोसो जस्तो बन्छ, त्यसलाई चाहिँ टोफाइ भनिन्छ। त्यो पनि एक लक्षण हो। र गाउटमा जोर्नी बाहेक भित्री अङ्गहरूमा पनि यसले असर गरे हुनसक्छ। जस्तै त्यही युरेट क्रिस्टल चाहिँ किडनीमा जम्मा भयो भने त्यसले चाहिँ किडनीमा पत्थरी पैदा गर्छ र कालान्तरमा मृगौला दुइटै खराब हुने सम्भावना पनि हुन्छ। हाम्रो शरीरमा रगतमा सबैमा युरिक एसिड हुन्छ, तर गाउट हुने अवस्थामा चाहिँ त्यो युरिक एसिड चाहिँ तपाईँको युरेट क्रिस्टलमा परिवर्तन हुन्छ। युरिक एसिड कहाँबाट आउँछ भन्दाखेरि चाहिँ हामीले जुन खाना खान्छौँ प्रोटिनबाट युरिक एसिड बन्छ र प्रायःजसो युरिक एसिड बढ्ने खानामा चाहिँ पशुजन्य स्रोतबाट प्राप्त खानेकुराहरू, मासुहरू, विशेष गरी रातो मासु र भित्री अङ्गहरू, समुद्री खानाहरूले चाहिँ प्रशस्त मात्रामा पुरिन दिन्छ, पुरिनबाट युरिक एसिड बन्छ। यो साथसाथै तपाईँले मद्यपान गर्नुहुन्छ, रक्सीहरू खानुहुन्छ भने विशेष गरी बियर, त्यसले पनि युरिक एसिडको उत्पादनमा मद्दत गर्छ। र मिठो बनाएका पेय पदार्थ, त्यो फ्रुक्टोज हालेर गुलियो बनाएका पेय पदार्थ खायो भने पनि त्यसले चाहिँ युरिक एसिड ज्यादा उत्पादन गरेर क्रिस्टल बनाएर जोर्नीमा चाहिँ गाउट ल्याउन मद्दत गर्छ। मुख्यतः भोजन, हामीले पुरिनले भरिपूर्ण खानेकुराहरू खायौँ भने त्यसबाट चाहिँ युरिक एसिड बनेर गाउट हुने सम्भावना बढी हुन्छ। मैले भर्खर भनिहालेँ, ती खानाहरू चाहिँ पशुजन्य स्रोतहरूबाट प्राप्त खानेकुराहरू, मद्यपानका पेय पदार्थहरू र गुलियो बनाएका पेय पदार्थहरूबाट प्राप्त हुन्छ। र अर्को वजन, मोटा मान्छेमा युरिक एसिड ज्यादा उत्पादन गर्ने शरीरको त्यस्तै खालको विशेषता हुन्छ र तिनीहरूलाई पनि यो युरिक एसिड ज्यादा भएर क्रिस्टल बनेर गाउट हुने सम्भावना बढी हुन्छ। हाम्रो स्वास्थ्य अवस्था, यदि कसैलाई दीर्घ रोग छ, जस्तै सुगर, दीर्घ मुटु रोग, दीर्घ मृगौला रोग छ भने पनि उनीहरूलाई चाहिँ युरिक एसिड ज्यादा शरीरमा ज्यादा बन्ने सम्भावना बढी हुन्छ। र औषधिहरू, केही प्रकारका औषधि खायो भने, जस्तै मुटु रोगमा प्रयोग हुने औषधिहरू खानुहुन्छ भने पनि ती औषधिले युरिक एसिड ज्यादा पैदा गर्ने सम्भावना हुन्छ। अर्को चाहिँ लिङ्ग र उमेर, सामान्यतया पुरुषलाई महिलाको तुलनामा ज्यादा वाथ, गाउटले गर्दा हुने वाथ चाहिँ हुने सम्भावना हुन्छ। त्यो पनि 30 देखि 50 वर्षको उमेरमा। कलिलो उमेरका, त्योभन्दा कम उमेरका मानिसलाई चाहिँ सितिमिति गाउट हुँदैन। यदि भइहाल्यो भने त्यसले त्यो चाहिँ अझ नराम्रो, अझै खराब खालको हुन्छ। महिलाहरूमा चाहिँ महिनावारी रोकिएपछिको उमेरमा चाहिँ पुरुषलाई नै जतिको रिस्क हुन्छ, तर महिनावारी हुनुभन्दा अगाडिको उमेरमा चाहिँ महिलालाई त्यति रिस्क हुँदैन। कसै कसैलाई चाहिँ गाउट एकचोटि हुन्छ, उपचार गरेर सन्चो हुन्छ, फेरि फेरि नआउन पनि सक्छ। तर कसै कसैलाई चाहिँ त्यो जुन गाउटको आक्रमण हुन्छ बार बार भइरहेको छ, वर्षमा कैयौँचोटि भइरहेको छ, यस्तो बेलामा पनि तपाईँले सही उपचार गर्नुभयो भने त्यस्तो आक्रमणबाट जोगाउन सकिन्छ। अर्को जटिलता भनेको यो वाथ नै, गाउट भन्ने वाथ नै अरू परिष्कृत भएर आउँछ, जस्तै टोफाइहरू बन्ने, तपाईँको भित्र जम्मा भएको क्रिस्टलले जोर्नी नै बिगार्ने, जोर्नी खाइदिने, टोटली डिस्ट्रोय गर्ने र कहिलेकाहीँ चाहिँ भित्री अङ्गहरूमा पत्थरी बन्ने, जस्तै अहिले मैले भने जस्तै मृगौलामा पत्थरी बन्ने, मृगौला नै खराब गर्ने, यस्तो खालको जटिलताहरू उत्पन्न हुन सक्छ यदि उपचार नगरेको खण्डमा। यदि उपचार गरियो भने गाउट बाथमध्येका आर्थराइटिसमा सबैभन्दा सजिलै निदान गर्न सकिने रोगमा पर्दछ। एक त रगतमा युरिक एसिडको मात्रा हेरिन्छ, तर युरिक एसिडको मात्रा चाहिँ अलिकति भ्रामक हुनसक्छ। गाउट भएकै अवस्थामा युरिक एसिड रगतमा नबढेको पनि हुनसक्छ। त्यही भएर युरिक एसिडको लेभल मात्रै हेरेर युरिक एसिडको बाथ छ भन्न मिल्दैन। अर्को चाहिँ प्रभावित जोर्नीबाट त्यो जोर्नीको पानी निकालेर त्यसको टेस्ट गर्ने। माइक्रोस्कोपमा हेर्दाखेरि त्यसमा चाहिँ यो सुई जस्ता तिखा तिखा क्रिस्टलहरू देखिन्छन्। त्यो क्रिस्टल नै युरेट क्रिस्टल हो र यो हुने बित्तिकै गाउट भन्ने छ भन्ने प्रमाणित हुन्छ। अर्को टेस्ट चाहिँ एक्सरे हो। एक्सरेले चाहिँ हामीलाई जोर्नी कतिको बिग्रेछ या जोर्नी चाहिँ गाउट बाहेक अन्य कुनै रोगले पनि हो कि भन्ने कुरा हामीलाई देखाउँछ। यो बाहेक अल्ट्रासाउन्ड भिडियो एक्सरे पनि गरिन्छ। युरिक एसिडबाट हुने बाथ गाउट उपचार गर्दाखेरि दुई तरिकाबाट गरिन्छ। अकस्मात भएको लक्षणहरू जस्तै जोर्नी सुन्निएको अवस्थामा चाहिँ गर्ने उपचार र युरिक एसिड घटाएर त्यसले पछि गर्न सक्ने हानिलाई चाहिँ कम गर्ने उपाय। पहिलोमा चाहिँ कसैलाई गाउट भयो, तत्कालै भयङ्कर दुख्यो, जोर्नीहरू दुख्यो, सुन्नियो भने चाहिँ उनीहरूलाई चाहिँ हामीले सामान्य भाषामा भने पेन किलर दिन्छौँ। पेन किलरले धेरैजसो केसहरूमा तत्कालको लागि चाहिँ काम गर्छ। यदि त्यसले गरेन भने स्टेरोइड पनि दिनुपर्ने हुनसक्छ। र अर्को औषधि भनेको कोल्चिसिन हो। कोल्चिसिनले चाहिँ त्यो जोइन्टमा भएको क्रिस्टललाई चाहिँ घटाउन मद्दत गर्छ। जोइन्टमा भएको क्रिस्टल घटाएपछि त्यसबाट प्राप्त लक्षणहरू चाहिँ बिस्तारै कम हुँदै जान्छन्। अब अर्को औषधि चाहिँ जसले चाहिँ युरिक एसिडको मात्रा, हाम्रो शरीरले युरिक एसिड जुन बनाउँछ त्यो युरिक एसिडलाई नै कम गर्ने खालको औषधि हुन्छ। तिनीहरूमा चाहिँ एलोपुरिनोल, फेबुक्सोस्टाट भन्ने औषधि हो। त्यसले चाहिँ शरीरमा चाहिँ पुरिनबाट युरिक एसिड बन्ने प्रक्रियालाई रोकिदिएको हुन्छ र रगतमा त्यसको मात्रा कम गरिदिन्छ, जसले गर्दाखेरि भविष्यमा गएर त्यसले गर्न सक्ने गाउटका अट्याकहरू कम गर्ने, जटिलताहरू कम गर्ने गर्दछ। सामान्यतया औषधि प्रयोग नै गरिन्छ, तर घरमा भएको अवस्थामा गाउट भइदियो, डाक्टरमा जान सकिएन भने के गर्ने त भन्दाखेरि चाहिँ तत्कालको अवस्थामा चाहिँ त्यो सुन्निएको जोर्नीलाई नचलाउने, त्यो अङ्गलाई उचालेर अग्लोमा राख्ने, जस्तै खुट्टामा भएको छ भने खुट्टा उचाल्ने र त्यसलाई चाहिँ बरफले सेक्ने र त्यो अङ्ग नचलाउने। यति गऱ्यो भने चाहिँ अलिकति दुखाइलाई चाहिँ कम गर्न सकिन्छ र घरमा कुनै पेन किलर छ भने त्यो खाने। तर पेन किलर खाएर मात्रै बस्नु हुँदैन, किनभने त्यसले गर्दा हुने साइड इफेक्टहरू भयो भने समस्या हुनसक्छ र यो चाहिँ तत्कालको लागि गर्न सकिने, कहीँ केही नभएको अवस्थामा गर्न सकिने कुरा मात्रै हो। तर गाउटको उपचार चाहिँ सम्बन्धित विशेषज्ञसँग गएर उहाँको सल्लाहले गर्नुपर्ने हुन्छ। त्यो गरियो भने भविष्यमा हुन सक्ने जटिलताहरू चाहिँ हामीले कम गर्न सक्छौँ। कस्ता खानेकुराहरू नखाने, गाउट भइहालेछ भने कस्ता कुरा नखाने भन्ने चाहिँ याद गर्नुपर्छ। अहिले हामीले भने चाहिँ पुरिनयुक्त खानेकुराहरू चाहिँ नखाने, रातो मासु, भित्री अङ्गहरू, समुद्री खानेकुराहरू, मद्यपान नगर्ने र मिठा पेय पदार्थहरू चाहिँ नखाने। हेल्दी लाइफस्टाइल भनेको ज्यादा फलफुल, ज्यादा तरकारी, ज्यादा पानी पिउने गर्ने र एक्सर्साइज गर्ने। एक्सर्साइज पनि कस्तो भन्दाखेरि लो इम्प्याक्ट एक्सर्साइज भनिन्छ, जसले चाहिँ जोर्नीहरूमा ज्यादा जोर दिँदैन, जस्तो साइक्लिङ, जगिङ अथवा स्विमिङ। जोर्नीहरू चलायमान गर्छ तर त्यसले चाहिँ जोर्नीमा धेरै असर गर्दैन। त्यस्ता खालको एक्सर्साइजहरू हामीले गऱ्यौँ भने बाथका लक्षण र बाथका जटिलताहरू कम गर्न हामीलाई सहयोग गर्दछ।